नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नाकाबन्दीको 135 दिनपछि शुक्रबारबाट वीरगञ्ज रक्सौल नाका पनि खुल्यो र त्यहाँबाट सामग्रीहरू आइरहेको छ। यसअघिदेखि नै वीरगञ्ज बाहेकका नाकाबाट उपभोग्य सामग्रीहरू आइरहेको थियो। यद्यपि नेपाली बजारमा केही पहुँच र पैसा भएकाहरूले बाहेक कमजोर र औसत नागरिकले कुनै पनि सामान सहज रूपमा पाउन सकेका छैनन् र अझै पनि कालो बजारी गर्नेहरूकै बोलवाला चलिरहेको छ बजारमा, ताकि उनीहरू पनि बजारमा कायम आफ्नो पक्कड तत्काल छोड्नेवाला छैनन्। होला 1500 रुपियाँमा पाइने ग्यास 5000बाट घटेर 3000मा आयो होला र अरू सामान पनि यस्तै गतिमा होला, तर बजारमा कालो बजारी यथावत छ। केही दिन अघि आयल निगमले आफूसँग प्रशस्त इन्धन स्टक रहेको बताए पनि हरेक पम्पबाट तत्काल वितरण थाल्नुपर्नेमा त्यसो गरेको छैन, न त नाका खुलेसँगै सरकारले तत्कालै गर्नुपर्ने बजार व्यवस्थापन नै गरेको छ। यस्तो अवस्था बीच पहुँच नभएका नागरिकहरू अझ पनि चरम पीडा र अभावमा छन्। आखिर वीरगञ्ज नाका समेत खुलेपछि सर्वसाधारणको दैनिकीमा कुन परिवर्तन आयो वा आएन त? आजको पावर न्युज।
मन्जु कोइराला उनी अहिले 48 वर्षकी भइन्। 2057 सालमा तत्कालीन विद्रोही माओवादी कारबाहीमा श्रीमान गुमाएकी मन्जुले 2058 सालमा उपचार खर्च अभावका कारण 11 वर्षीय छोरो गुमाउनु पर्यो। त्यसपछि उनी अनामनगर घट्टेकुलो स्थित एक घरमा आश्रय लिएर बसेकी छिन्।
घरमा म मात्रै छु। हेर्नु, मेरो छोरा 58 सालमा बितेको है। मेरो बुढालाई सन्धिखर्कमा मारिदिएको माओवादीले, तर मैले लाइनमा राख्न सक्दिनँ। म एकल महिला हो। मेरो घर भोजपुरको नेपाली डाँडा हो। म कोइरालाको छोरी हो है। मेरो बाबा आमा पनि कोही पनि हुनुहुन्न, तर मेरो एउटा भएको छोरा पनि बित्यो 58 सालमा।
उनको कोठामा ग्यास सकिएको करिब 2 महिना भयो। आफू बिरामी भएकाले ग्यासको सिलिन्डर ल्याएर लाइनमा राख्न सक्दिनन्। जसलाई जति पीडा सुनाए पनि उनले खाना पकाउने ग्यास पाएकी छैनन्। कहिले भोक भोकै त कहिले कुनै दानीले दिएको केही खानेकुरा खाएर प्राण धानिरहेकी छिन्। आइतबार अनामनगर स्थित नेपाल ग्यास डिपोमा ग्यास पाइन्छ कि भनेर पुगेकी मन्जु कोइरालाको यो कारुणिक वेदना सुन्नुहोस्।
पर्सिको अपरेसन छ। यहाँ म महिनौ आउँदाखेरि पनि मलाई आधी ग्यास कसैले पनि दिएन। हस्पिटलको कार्ड पनि म देखाइदिन्छु, तर नेपालमा सरकार छैन। मैले कति यहीँबाट लगेको, म दुईवटा ग्यासले एक वर्ष पुर्याउने मान्छे, तर अहिले मैले आधी ग्यास पनि पाएको छैन। बिरामीको अशक्तले गर्दा म लाइनमा राख्न पनि सक्दिनँ। अहिले पनि म बिमारी छु, तर मलाई यहाँ कति आए आधी ग्यास कसैले पनि दिनु भएन। अहिले पनि म हस्पिटलबाटै आएको, हस्पिटलको कागज हेर्नुहुन्छ भने म देखाइदिन्छु, तर मैले कति धाएँ सकिनँ। दाँतको समस्याले गर्दा यहाँ आएर कति पनि कसैले पनि दिनु भएन। मलाई त्यति समस्या छ। दुईवटा ग्यास एक वर्ष पुग्ने मान्छेलाई पनि अहिले घरमा ग्यास सिद्धिएको छ। बाहिर बाहिर खाएर आएको छु, तर मैले कति रिक्वेस्ट गरेँ यहाँ आएर गएर सक्दिनँ, लाइनमा राख्न सक्दिनँ।
सिलिन्डर लाइनमा राख्नु भएको छ त?
म एकल महिला हो, म लाइनमा राख्न सक्दिनँ, सार्न सक्दिनँ। ढाडको अपरेसन गरेको एक वर्ष भयो, लाइनमा राखेको छैन। घरमा सिलिन्डर छ, मैले गएर भाइलाई भने भाइ मलाई दिनु न दिदी, लाइनमा राख्नु भन्नुभयो उहाँले है। मैले भने लाइनमा राख्न सक्दिनँ, म बिमारी छु।
मन्जुसँगै यहाँ सयौं सर्वसाधारण महिनौ अघिदेखि ग्यासको लाइनमा बसेका छन्, तर उनीहरूले ग्यास पाउन सकेका छैनन्। पहिल्यै कुपन लिइसकेकाहरू आइतबार आधा सिलिन्डर ग्यास पाउने आशमा बसिरहेका छन्, तर अझै उनीहरू ग्यास पाउनेमा ढुक्क छैनन्।
बिहानदेखि आछौँ, अहिलेसम्म ग्यास पाएको छैन। अब खोलेर 2-4 दिनमा त पाइएला, अहिले चाहिँ केही पाइएको छैन। एक महिना भयो, अब आज पाइन्छ कि भनेको, अब आज पाइन्छ पाइँदैन थाहा छैन। एक महिना 2 दिन भयो।
आउँछ भनेर बिहान 11 बजे आउँछ भनेर आएको, हेर्नु न 3 बज्न थालेको छ।
नाकाबन्दीको 5 महिने अवधिमा ग्यास अभावका कारण अधिकांश नेपालीको दैनिकी पीडादायी बन्यो। नाकाबन्दीको केही समयपछि वीरगञ्ज बाहेकका नाकाहरूबाट ग्यास, इन्धन लगायत उपभोग्य सामग्रीको आयात भइरहेको छ। शुक्रबारदेखि वीरगञ्ज नाका पनि सुचारू भएको छ, तर नागरिकको पीडा उस्तै छ। उनीहरूले नाकाबन्दी खुल्नुको कुनै अनुभूति गर्न पाएका छैनन्।
अहिलेसम्म चाहिँ उस्तै छ भाइ, केही छैन प्रगति। खोइ के प्रगति छ र?
बाहिर न्युजहरू मात्रै पढ्दैछौँ होइन। अब यहाँ अब उहिले माघ लागेदेखि हो फुल आउँछ भनेको, हाफ पनि यस्तो दुःख पाएर पाइरहेछ, यस्तो छ।
नाकाबन्दी खुल्यो भने मुख मात्रै खुल्या रहेछ, ऊ नाका चाहिँ खुले छैन। यहाँ आज यहाँ काम कति बितिसक्यो, भोक लागेको छ पेटमा, यहाँ अहिलेसम्म कुर्या कुरै छु यहाँ। मुख मात्रै खुल्या, नाकाबन्दी चाहिँ खुले छैन, मैले त्यहाँसम्म विश्वास गरेँ।
ग्यास जस्तै डिजेल र पेट्रोलका लागि आयल स्टोर अघि सवारी साधनको लाइन पनि उत्तिकै लामो छ। एक डेढ महिना अघिदेखि निरन्तर लाइनमा बसेकाहरू अझै पनि ग्यास पाइन्छ कि भनेर लाइनमा नै बसिरहेका छन्। उनीहरूले ग्यास पाएका छैनन्, उनीहरूको चुलो बल्न सकेको छैन। त्यसैगरी डिजेल पेट्रोलको लाइनमा बसेका सवारी चालकहरू र उपभोक्ताहरूको पीडा पनि उस्तै छ। काठमाडौँको शान्तिनगर स्थित हरिसिद्धि पेट्रोल पम्प अघि हप्तौंदेखि लाइनमा बसेका यी सवारी चालकहरूले डिजल पाएका छैनन्। अझै डिजल कहिले पाइने हो, पाइए पनि कति पाइने हो, कुनै टुङ्गो छैन। लामो दूरीमा चल्ने सवारीहरूको पीडा झन दर्दनाक छ। हप्तौं लाइन बसेर बल्ल बल्ल 20-25 लिटर पेट्रोल डिजल पाउँछन्, त्यसबाट गन्तव्यमा पुग्न सक्दैनन्। अनि पालै पालो 3-4 वटा पम्पमा लाइन बसेपछि बल्ल एक ट्याङ्की डिजेल पेट्रोल पाउँछन्।
कुनै पम्पले 30 लिटर दिन्छ, कुनैले 80 दिन्छ। अब केटाहरू चिनिया भयो अब अलिकति थपिदिन्छ, 80सम्म दिन्छ।
अनि तपाईँहरूलाई त्यतिले त पुग्दैन होला उहाँसम्म पुग्न, अनि के गर्नुहुन्छ?
फेरि अर्को पम्पमा गएर लाइन बसिन्छ, अनि त्यहाँ पनि थाप्ने। अनि
अनि पुग्ने हुने बेलासम्म भर्दाखेरि त धेरै लामो समय लाग्ने रहेछ त।
त्यही त 10 दिनमा 11 दिनमा एक ट्रिप हुन्छ।
अब आज भोलि आउँछ भन्छ, अब 2000 3000को दिन्छ। अब फेरि यहाँबाट अर्को पम्पमा गएर लाइन बस्नुपर्छ, अनि यहाँ मात्रै पुग्दैन, तेल दिँदैन।
अब कति भर्नुभयो त अहिलेसम्ममा?
अब छैन, आज अस्ति एक टिप गएर आयो, महिनाको 3 टिप जति हुन्छ,
ए, लाइनमा बस्दा बस्दा 10 दिनमा एक टिप जति हुन्छ है।
एक टिपलाई पुग्छ।
हामी 5 महिना लगातार सडकमा सुत्दाखेरि हामीलाई रुगाखोकी ज्वरोले सताइरहेछ र कालो बजारिया सँगसँगैले पम्पले त त्यस्तो गरेका छैनन्, रेटमै दिएका छन्, जति पुग्छ भाग लाएर दामसायले बाँडिदिएका छन्। जबकि सरकारकै ठुला ओहदामा बसेका मान्छेहरूले चाहिँ कालोबजारी गरेर हामीलाई 200-300 रुपियाँ लिटरमा डिजेल पारेका छन्। त्यो भएका कारणले अब त्यस्तो नहोस्, नेपालमा सरकार भएको अनुभूति जनतालाई भएन। सक्छ सरकारले चाहिँ जनतालाई ग्यास चुलोदेखि लिएर गएर डिजेल पेट्रोल आपूर्ति सहज गर्न सक्छ, सक्दैन भने सरकार नभएको अनुभूति नहोस्, बरु सरकारै नहुँदा बरु आनन्द हुन्छ जनतालाई।
शुक्रबारबाट 135 दिनदेखि बन्द वीरगञ्ज नाका खुलेको छ। यसअघि अरू नाकाहरूबाट पनि निरन्तर पेट्रोलियम पदार्थ भित्रिरहेको छ। ओइल निगमले पेट्रोलियम पदार्थ भण्डारण गर्ने ठाउँको समेत अभाव भएको बताएको थियो, तर आफूहरूले डिजल पेट्रोल नपाएकोमा उनीहरू आश्चर्यमा परेका छन् र भनिरहेका छन्, कालो बजारीका कारण बजारमा जबरजस्त अभाव देखाइएको छ।
भनाइमा मात्रै सीमित छ, तर हामीले पाउनुपर्ने दुःख हामीले पाइरहेका छौँ र हामीले अब चर्को मूल्य तिरेर पनि अब हाल्नुपर्ने बाध्यता हुन्छ। हामीले गन्तव्यमा नपुग्ने भइसकेपछि हामीले हाल्नुपर्ने विधि हुन्छ र यहाँ चाहिँ कालोबजारी एकदम फस्टाइरहेको छ र हामी जस्तो यातायात व्यवसाय र भएर चाहिँ एकदम मार्कामा परिरहेको छ।
बजारमा टन्न आयल निगममा डिजेल टनाटन छ, खन्याउने ठाउँ छैन। उनीहरूका माथिल्लो ओहदामा बसेका मान्छेहरूले कालोबजारी गर्दाखेरि उनीहरू डुब्लान् भनेर डिजेल पेट्रोल चाहिँ यो जुन पेट्रोल पम्पहरूलाई दिएकै छैन।
तपाईँको धेरै कालो बजारी भएर यस्तो भएको हो, नत्र तेल त पाउँथ्यो होइन। अब तपाईँको पेट्रोल पम्पले तेल 4000 भन्दा बढी ल्याएकै छैन नि, त्यही भएर हामीले तेल पनि अब राम्ररी पाएको छैन।
अब सबै त्यही हो, कालोबजारी 2 नम्बरी काम गरेर हिँड्ने, हामीलाई त्यस्तो नहुने, हामीलाई त्यसरी तेल पाउँदैन, अनि त्यही हो।
तत्काल नाका खुलेसँगै सहज इन्धन पाइनेमा उनीहरूमा विश्वास छैन।
त्यस्तो अनुभूति केही भएको छैन। त्यहाँबाट मालवाहक गाडी मात्रै आइरहेको छ। डिजेल पेट्रोल ग्यासहरूको चाहिँ त्यहाँबाट चाहिँ उयोहरू भित्र छिरेको छैन, नेपाल छिरेको छैन। उहाँ इन्डियाले चाहिँ त्यो लोटै गरेको छैन अरे।
नाका खोल्यो भनेको छ होइन, पत्रिकामा पनि सब दिइरहेछ, आजकोमा पनि दिइरहेछ। अब होइन, ग्यासको बुलेटहरू सबै छिरिसक्यो भन्छ, तर त्यस्तो भएको छैन। अहिले पहिलाको जस्तै छ भनौँ न। अब
तेल त अस्तिदेखि नै आइरहेछ भन्छ, सहज पनि भइसक्यो, तर हामीले तेल हाल्ने बेलामा चाहिँ जतिखेर नि यस्तै लाइन मात्रै हुन्छ।
त्यस्तै यी ट्याक्सी ड्राइभर भन्छन्, पहिलेदेखि नै ब्ल्याकको पेट्रोलमा चलेको हो, तत्काल सहज हुने छाँट देख्दिन।
सुरुमा चाहिँ हामी चाहिँ 300देखि 500सम्म पनि हाल्यो है। अनि त्यो हुँदाहुँदै हामी साथीहरू केही दुई चारजना साथीहरू मिलेर चाहिँ ल्याउँथ्यौँ कि हामी दुई चारजना साथीहरू मिले ग्रुप मिलेर हामी बोर्डर जान्थ्यौँ। ग्रुप मिलेर जाँदाखेरि हामीलाई चाहिँ 200 190देखि 200 हाराहारी पर्थ्यो। त्यति ल्याइयो हामी ग्रुप मिलेर। अनि चाहिँ खुल्छौँ भन्ने चाहिँ हामीले चाहिँ हप्तामा चाहिँ 10 लिटर दिने ऊ प्रोग्राम भयो क्या बस्यो। अनि 10 लिटर थापियो होइन, थापेपछि अब त अरे भन्ने हल्ला भएपछि हामी त्यो ग्रुप चाहिँ फुट्यो। फुटिसकेपछि हामीले चाहिँ त्यो लिनै गइएन क्या, लिनै नगएपछि अब पाउँछ।
अहिले पछिल्लो समय चाहिँ कसरी हालिरहनु भएको छ?
अहिले पछि चाहिँ 250देखि 70सम्म यसरी हालेछौँ हामीले बिहान।
अब शुक्रबारदेखि खुल्यो भन्छन्, अब कालोबजारीको तेलको मूल्य नि घट्यो कि?
कालो बजारको तेलको मूल्य खै मैले घटेको चाहिँ खै पाइएन क्या, 250मै आज पनि हाल्यो 4 लिटर 250मै।
हजुर।
अनि चाहिँ घट्छ कि भने अब उतारी आएको त्यो पेपरमा लेखेको छ मात्र चाहिँ पेट्रोल र इन्धन भित्रिएन, अरू मात्र भित्रियो भनेर लेखेको छ। उनीहरू त झन् सल्भ लेखेको नि, पेट्रोल आएन भने झन् ऊ भयो नि।
पेट्रोलियम पदार्थको हाहाकार त छँदैछ, बजारमा दैनिक उपभोग्य अन्य सामग्रीको मूल्य पनि 2 गुणा बढेको छ, जसको मारमा आम उपभोक्ता पिल्सिरहेका छन्। पसलेहरू नै भन्छन्, बजारमा सामान नै पाइँदैन, पाए पनि महँगो रुपियाँ तिर्नुपर्छ, हामीले उपभोक्तालाई कसरी पहिलेकै मूल्यमा सामान दिनु?
नाका खुल्यो भन्नेमा विश्वास गर्नभन्दा पनि सामान सहज रूपमा पाइनु पर्यो। न्युजमा मात्र खुलेर भएन, सबै बजारमा सबै सामान खोजेको सामान पाउनु पर्यो। हामीहरूले चाहिँ पैसा तिर्छु भन्दा पनि सहज रूपमा सामान नपाइने छ, तेल छैन, पेट्रोल छैन, डिजेल छैन, यस्तो खुल्यो, ग्यास छैन, आधी ग्यासको हजार हजार रुपियाँ तिरेर किनेर बाल्न परिरहेछ। खुल्यो मात्र भनेर न्युजमा मात्र भएन। कालाबजारीमा किन्न पाएर के गर्ने? किरानामा त्यस्ता लिएर आएर डबल पैसा तिरेर त कसैले पनि किन्दैन। अनि कालाबजारीमा बेचेर फेरि म पनि कालो सूचीमा नाम निकाल्न त भएन।
नघट्ला। अब ब्रेडहरूको यिनीहरूको रेटहरू त बढिसकेको छ। चाउचाउले अब वही चाउचाउले रेट बढाइसकेका छन्। अब अरूले चाहिँ बढाएको छैनन्। अब त्यसले बढेको रेट त के घट्ला र? अब उनीहरूको अब त्यो भाडा जोडेको र बढ्यो भन्दा नि अब अरू सबै कुरा अब मैदादेखि लिएर सब बढेको छ। अब अहिले त्यो चिनीहरू पहिलाको नर्मल रेटमा आएको छैन। नर्मल रेटमा नआएपछि त उनीहरूले घटाउँदैन होला।
यसरी सर्वत्र अभावका कारण पीडा छ। एकाध काला बजारीलाई नाकाबन्दी फलिफाप भएको छ। तर शुक्रबारबाट वीरगञ्ज नाका पनि सञ्चालनमा आएसँगै धेरैले सहज दैनिकीको अपेक्षा गरेका छन् र उनीहरू सहज दैनिकीको प्रतीक्षामा छन् यति बेला।
दर्शकवृन्द, निस्सासिँदो चरम अभाव र सङ्कट झेलिरहेका नागरिकलाई तत्कालै राहत दिन सक्ने आधार भई भई पनि सरकारले आपूर्ति र वितरण व्यवस्थालाई जटिल बनाइरहेको छ र कालोबजारी गर्नेहरूलाई साथ दिइरहेको देखिन्छ। नत्र भने यस्तो बेला सरकारले आफूसँग रहेको स्टक वा आपूर्ति भइरहेको इन्धन वा ग्यास तत्कालै वितरण गर्ने व्यवस्था किन मिलाइरहेको छैन? किन जनतालाई परेको चरम अभाव र सङ्कटमा साथ दिन सक्ने सामान्य कोसिस पनि गरिरहेको छैन सरकार? दायित्वविहीन जसरी प्रस्तुत भइरहेको सरकारको आलोचना गरिरहेका छन् नागरिकहरू र हामी यस बारेको प्रसङ्ग सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भारतले गरेको अघोषित नाकाबन्दी अघोषित रूपमै खुलेपछि जनताको दैनिकीमा केही सहज भएको छ वा कालो बजारीकै नियन्त्रणमा छ बजार? यसबारे प्रस्तुत भइरहेका छौँ हामी। अब सम्बद्धको भनाइ सहितको प्रसङ्ग।
शुक्रबारबाट वीरगञ्ज नाका पनि सुचारू भएको छ र यो नाका सुचारू भए लगत्तै अब सबै नाकाको अवरोध हटेको छ। आन्दोलनरत मधेसी मोर्चाले नाकाको अवरोध हटाएको औपचारिक जानकारी नदिए पनि उसले अब थप आन्दोलन र नाकामा धरना नगर्ने सङ्केत गरेको छ। वीरगञ्ज नाका देशकै एक प्रमुख नाका हो। नेपालमा भित्रिने पेट्रोलियम पदार्थमध्ये करिब 70% पेट्रोलियम पदार्थ यही नाका भएर भित्रिने गरेको छ। काठमाडौँ उपत्यकालाई मात्रै हेर्ने हो भने यहाँ दैनिक 3,50,000 लिटर पेट्रोल र 4 लाख लिटर डिजलको आवश्यकता छ, तर माग अनुसारको आपूर्ति हुन सकिरहेको छैन।
काठमाडौँमा चाहिँ हामीलाई चाहिँ पेट्रोल चाहिँ करिब 300 केएलदेखि अब अहिले यो चाहिँ चरम अभाव हुनाले त्योभन्दा बढी पनि जान सक्ला, 350 केएल पर डे खपत चाहिएला भनेदेखि चाहिँ डिजेलको 400देखि 450 केएल हो। अहिले करिब करिब हामीले डिजेल करिब करिब 300 केएल त अहिले हामीले मार्केटमा छोडिराखेकै स्थिति छ। पेट्रोल पनि करिब करिब चाहिँ 100-200 केएल हामीले बिस्तारै छोड्न थालेछौँ।
तर शुक्रबारबाट वीरगञ्ज नाका सुचारू भएपछि अब भने पेट्रोल र डिजलको समस्या बिस्तारै समाधान हुँदै जाने निगमले बताएको छ। अहिले इन्डियन आयल कर्पोरेसन आइओसीको रक्सोल डिपोमा पनि पर्याप्त मात्रामा तेल नभएकाले तत्काललाई नेपालमा चाहिने जति इन्धन पाउन नसकिएको नेपाल आयल निगमले बताएको छ। पेट्रोलियम पदार्थ उडेर जाने र लामो समय भण्डारण गर्दा सुरक्षा खतरा पनि हुने भएकाले आइओसीले रक्सोल डिपोमा पर्याप्त मात्रामा यसअघि इन्धन पठाएको थिएन। शुक्रबारबाट नाका सुचारू भएपछि अब बिस्तारै इन्धनको आयात बढ्ने र करिब 3 सातामा डिजल र पेट्रोलको समस्या समाधान हुने दावी गर्छन् निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्का।
अब यदि रक्सोल नाका चाहिँ सहज भयो, जहाँबाट चाहिँ हाम्रो चाहिँ 70% चाहिँ पेट्रोलियम पदार्थ त्यस नाकाबाट आउँछ, त्यो भयो भनेदेखि चाहिँ अघि मैले भने जस्तै चाहिँ केही हप्ताभित्रमा चाहिँ सम्पूर्ण सहज हुन्छ।
नाका सुचारू भएको समाचार बाहिर आइरहे पनि आम उपभोक्ताको दैनिकीमा खासै भिन्नता देखिसकेको छैन। यतिसम्म कि कतिपय बैङ्कहरू मध्याह्न 12 बजे मात्रै खुलेर 3 बजे बन्द हुने गरेको छ भने अस्पताल लगायत अन्य अत्यावश्यकीय क्षेत्रमा पनि समस्या थपिदिएको छ। समयमै इन्धन नपाए दैनिक जीवन अप्ठ्यारो हुने भएकाले नाका खुले पनि मानिसहरू अझै इन्धनको लामो लाइनमै छन्। तर निगमले भने अबको 3 सातापछि उपभोक्ताहरूले तेलको लाइनमा बस्नु नपर्ने दावी गरेको छ। शुक्रबारबाट वीरगञ्ज रक्सोल नाका सुचारू भए पनि, सञ्चालनमा आए पनि अझै पनि त्यहाँबाट सहज रूपमा यातायातको आवत जावत भने भइसकेको छैन र मुख्यतः देशमा सबैभन्दा बढी अभाव रहेको पेट्रोलियम पदार्थहरूको आयात जसरी हेरेको थियो त्यो पनि त्यति सहज रूपमा भइसकेको छैन। शनिबार र आइतबार भारतमा पनि बिदा भएको कारणले सोमबारदेखि कसरी दिन्छ त्यसले आगामी दिनमा यसको व्यवस्थापन कसरी हुन्छ भन्ने निर्धारण गर्नेछ। खाना पकाउने एलपी ग्यासको समस्या समाधान हुन भने अझै करिब 2 महिना लाग्ने निगमले बताएको छ। जाडो समयमा ग्यासको माग बढी हुने भएकाले गत वर्षहरूमा पनि ग्यासको आपूर्तिमा समस्या रहेको भन्दै ग्यासको सहज आपूर्ति हुनका लागि चैत महिनासम्म कुर्नुपर्ने निगमले बताएको छ। अहिले काठमाडौँ उपत्यकामा दैनिक 30,000 टन ग्यासको माग भए पनि त्यसको करिब 15% मात्रै आपूर्ति हुँदै आएको छ। 4 महिनाको नाकाबन्दीको समयमा अहिले मागको 15% मात्रै आपूर्ति भएकाले अहिले त्यो माग बढेर पहिलो महिनाका लागि करिब 1 लाख टन ग्यासको माग छ। त्यसैले ग्यासको सहज आपूर्तिका लागि भने अझै केही समय कुर्नुपर्नेछ।
यो जाडोको समयमा चाहिँ करिब 30,000 मेट्रिक टन चाहिँ खपत हो। त्यो हिसाबले चाहिँ अहिले आइरहेको भनेको 10देखि 15% मात्रै थियो। अब सबै हाम्रो बुलेटहरू चाहिँ रक्सोलमा खडा थियो, ती अहिले रिरुट भएर सबै फ्री भइसकेको स्थिति छ। अब रेगुलर रूपमा चाहिँ बरौनी र हल्दिया र मथुरामा हामीले रेगुलर सप्लाई चाहिँ यदि हामीले पायौँ भनेदेखि चाहिँ सम्भवतः यो चाहिँ तुरुन्तै चाहिँ यसको अलिक समाधान हुन सक्दैन, अलिकति टाइम लाग्छ, तर सहज भने हुँदै जान्छ। यो ढुवानीको कारण सबै इन्डियन बुलेट छ, त्यहाँदेखि आउन र ट्रान्सपोर्टेसनका यी कारणले गर्दाखेरि चाहिँ आजको भोलि पेट्रोलियम पदार्थ जति सजिलो रूपमा सहज गराउन सकिन्छ, ग्यासको लागि केही समय लाग्छ, तर स्थिति भने सुधार हुँदै।
यसरी शुक्रबारबाट वीरगञ्ज नाका सुचारू भए लगत्तै अब केही आशा गर्ने ठाउँ त बनेको छ, तर सरकारले तत्कालै जनताको दैनिकी सहज बनाउन महत्त्वपूर्ण प्रयास गरिरहेको छैन र जनता अझै पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनन्। अझै पनि उपभोक्ताहरू कालो बजारीबाट इन्धन र ग्यास किन्न बाध्य छन्। मानिसहरू आफ्नो कार्यालयको काम छाडेर पेट्रोलको लाइनमा बस्न बाध्य छन्। दैनिक उपभोग्य वस्तुको मूल्यमा व्यापक अन्तर आएको छ र कृत्रिम मूल्यवृद्धि अझै कायम छ।
दर्शकवृन्द, यस्तो बेला जनताको दैनिकीलाई सहज बनाउन सरकारको सक्रिय र प्रभावी भूमिका देखिनु पर्थ्यो। जस्तो कि वीरगञ्ज र अन्य नाकाबाट आपूर्ति भइरहेको ग्यास इन्धन तत्कालका तत्कालै वितरण गर्ने व्यवस्था मिलाउन सकिन्थ्यो वा पर्याप्त स्टक रहेको भनिएको इन्धन नै पनि क्रमशः सहज गर्नका लागि वितरणलाई अरू व्यापक गर्न सकिन्थ्यो। यसबाहेक आपूर्तिलाई दोब्बर तेब्बर बढाएर जति सक्दो चाँडो जनतासम्म वितरण गर्ने व्यवस्था गर्न पनि सकिन्थ्यो। तर सरकार उस्तै लोसे पारामा छ। नाकाबन्दी भए पनि उस्तै, खुले पनि उस्तै। सायद उसलाई जनताको दैनिकीसँग कुनै मतलब छैन। लज्जित भूमिकामा कतिन्जेल चल्ला कसैलाई थाहा छैन। यति नै आजको पावर न्युज।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।